नमस्कार सबैजनामा। आज हामी शिक्षामा गुरुको महत्व, शिक्षकको महत्व नबुझ्दिनाले, शिक्षकको अस्तित्व नबुझ्दिनाले आज शिक्षा दिन प्रतिदिन खस्कँदै गइरहेको छ। शिक्षकलाई अभिभावकले एउटा सम्मान दिन नसक्दाखेरि, शिक्षकलाई समाजले सम्मान दिन नसक्दाखेरि, शिक्षकलाई राज्यले सम्मान दिन नसक्दाखेरि इनर्जीले भरिएको शिक्षक पनि न्याउरो अनुहार लगाएर विद्यालयमा गइरहनु भएको छ। र अभिभावकले बालबालिकाहरूलाई शिक्षकप्रतिको धारणाको विकास गरिदिनु भन्ने हाम्रो अनुरोध हो। यदि बालबालिकाले शिक्षकलाई महान सोच दिनुभयो भने, शिक्षकलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो भने शिक्षकमा एउटा छुट्टै खालको इनर्जी आउँछ। शिक्षक इनर्जीले भरिपूर्ण भएर कक्षा कोठामा गएको शिक्षकले मात्र पढाउन सक्नुहुन्छ। शिक्षकमा तागत चाहिन्छ, शिक्षकमा आत्मविश्वास चाहिन्छ अनि शिक्षकमा समानता चाहिन्छ र शिक्षक पोजिटिभ इनर्जीले भरिएको मान्छे हुनुपर्छ। यसैले हामी सबैले शिक्षकको प्रशंसा गरौँ, शिक्षकको प्रशंसा गरेर नथाकौँ। हामीलाई पढाउने गुरु, हामीले पढाउने र हाम्रा बालबालिका, हाम्रा छोराछोरीहरूलाई पढाउने ती सबै महान शिक्षकहरूलाई हामीले सम्मान गरौँ, सधैँभरि सम्मान गरौँ। राज्यले पनि उहाँहरूको सम्मान गरोस्। शिक्षक इमान्दार पेसा हो, त्यहाँ कसैको घुस खाइँदैन, त्यहाँ कसैलाई नराम्रो बोलिँदैन। सभ्य नागरिक भएर सभ्य नागरिक उत्पादन गर्न जाने ती महान व्यक्तित्वलाई सबैले हृदयदेखि सल्युट गरौँ। यसैले तपाईँ हामी सबैले शिक्षकको लागि भूमिकाको बारेमा बुझिदियौँ भने अब समाजमा कठिन हुँदैन। दुई दिन गृह कार्य दिन बिर्सिनु भयो भने शिक्षकलाई गाली नगर्नुहोस्। उहाँ जीवनभरि तपाईँकै बच्चाको लागि, मेरै बच्चाको लागि उहाँले आफ्नो जीवन बिताइरहनु भएको छ। ती महान गुरुहरूलाई सानो कुरा हामीले भन्दा पनि दुःख लाग्छ, किनकि उहाँहरूको मेहनत हाम्रो बालबालिकाको लागि असहाय छ, धेरै छ। यसैले सम्पूर्ण शिक्षकहरूप्रति नमन गर्दै अभिभावक, विद्यार्थी सबैलाई शिक्षकको सम्मान गर्न आग्रह गर्दछु। हस्त, धन्यवाद, नमस्कार।